प्रधान श्रीमान निमा शेर्पा, केन्द्रीय समिति सदस्य युवा मोर्चा गणेश छेत्री, श्रीमान जहरमान लिम्बू लगायत मञ्चमा आसीन सम्पूर्ण।
भोलि जिताएर पठाएर लोकसभामा पठाएर उहाँबाट हुने कामहरू पनि हामीले गाउँ गाउँमा पनि मिलेर गराउनुपर्छ, गाउँ गाउँमा एकता हुनुपर्छ। अब गयो जमाना अर्को पार्टीको आँखा तर्ने, अर्को पार्टीकोलाई थुक्ने, अर्को पार्टीकोलाई हेर्नै नसक्ने। सभ्य हुनुपर्छ हामी पहाडवासी, गाउँ गाउँ हामी सभ्य हुनुपर्छ। एउटा गाउँमा एउटा समाजमा विभिन्न पार्टीमाथि आस्था राख्ने हुन्छ, विभिन्न लिडरहरूमाथि आस्था राख्ने हुन्छ, विभिन्न धर्महरूमाथि आस्था राख्ने हुन्छ, विभिन्न भाषा बोल्ने हुन्छ, तर समाज एउटा हो। सभ्य हुनुपर्छ हामी। एकाअर्कालाई हामीले गाली गलौज गर्नु हुँदैन, एकाअर्कालाई हामीले हिंसा गर्नु हुँदैन, एकाअर्कालाई हामीले घृणा गर्नु हुँदैन, एकाअर्काको घरमा हामीले ढुङ्गा हान्नु हुँदैन, एकाअर्काको घर हामीले जलाउनु हुँदैन। अब सम्मान हुनुपर्छ एकाअर्कामा, एकाअर्कामा हाम्रो विश्वास हुनुपर्छ, सम्मान हुनुपर्छ। सम्मान र विश्वास एकाअर्कामा छ भने कहिले पनि हाम्रो घर जल्दैन, कहिले पनि हाम्रो गाउँ जल्दैन, कहिले पनि गाउँमा कुटाकुट हुँदैन, कहिले पनि डराएर बाँच्नु पर्दैन। एउटा र अर्को पार्टीको सम्मान गरेर गरौँ, सम्मान गरेर एकाअर्कालाई माया गरेर सचेत भएर हाम्रो नानीहरू खुसीसित हुर्किने एउटा समाज बनाऊ, जहाँ हाम्रो नानीहरूले पनि खुल्ला सोच्नु सकोस्, हाम्रो नानीहरूले पनि खुसी हुन सकोस्, हाम्रो नानीहरूले पनि सबैलाई माया गर्नु सकोस्, सबैलाई आदर गर्नु सकोस्। त्यस्तो समाज बनाउँदै अनि त्यस्तो समाज बनाउनुलाई हामीले हाम्रो क्यान्डिडेट गोर्खा जनमुक्ति मोर्चा पार्टी समर्थित तृणमूल कङ्ग्रेसको क्यान्डिडेट हामी सबैको प्रिय, सबैको आदरणीय अमर सिंह राई सरलाई जिताऊ भन्ने विनम्र अनुरोध गर्दै विनम्र सबैलाई तपाईहरू यहाँ बस्ने मात्र होइन, बाहिर बाहिरबाट सुनिरहनु भएकोहरूलाई तपाईहरू गाउँ गाउँ गएर पनि भनिदिनुहोस्। सबैलाई विनम्र अनुरोध गर्दै आग्रह गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु, किनभने हामीले सुन्नुपर्छ आज हाम्रो क्यान्डिडेटले के भन्नुहुन्छ। हाम्रो क्यान्डिडेटले।
विपुल भोट दिएर विजय हासिल गरौँ, जसले तपाईँ हाम्रो समाज निर्माण होस्, जसले तपाईँ हाम्रो भविष्य निर्माण होस्। त्यसै पनि बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले चौरास्ताको प्राङ्गणमा उभिएर स्पष्ट रूपमा भन्नुभएको छ, गोर्खाहरूको नेसनल आइडेन्टिटी र राष्ट्र सुरक्षाको निम्ति म पहल गर्छु भनेर। अहिले सोच्दा बङ्गालको मुख्यमन्त्रीलाई विमल गुरुङले चलाउनु नजानेको छ, चलाउनु नजानेको। आफ्नो बात राख न, जेन्टलसँगले, राम्रो प्रकारले, राम्रो विचारले कसैले पनि कसैको कुरा सुन्छ नि। आज हाम्रो मान्छेलाई दिमागमा हालिदियो बित्थामा बङ्गाल चाहिँ गोर्खा विरोधी हो भनेर। होइन, होइन, बीजेपी सरकार भन्दा बङ्गाल सरकार इमान्दार छ। त्यसको प्रमाण 11वटा जात गोष्ठीको ट्राइबल स्ट्याटसको जब कुरा आयो, दार्जिलिङ पहाडमा गोर्खा जातिलाई ट्राइबल स्ट्याटस दिनुपर्छ भन्ने कुरा आउँदाखेरि 2014मा बङ्गाल क्याबिनेटले पास गरेर सेन्ट्रलमा फ्याँकिदियो त्यो बल। अब त्यो 11वटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनुपर्थ्यो भनेदेखि सेन्ट्रलको जिम्मेवारी थियो। सेन्ट्रल युनिभर्सिटीको कुरा गर्यो, दिएन त। तर ममता ब्यानर्जीले, बङ्गालको माननीय मुख्यमन्त्रीले स्टेट युनिभर्सिटीको कुरा गर्यो, शिलान्यास भयो। 11वटा जात गोष्ठीको हामीले कुरा गऱ्यौँ, दिल्लीमा एप्रुभ गरेर दिल्ली पठायो। अनि आज दार्जिलिङमा 1100 जस्तो विद्यार्थीहरूको, सरी विद्यार्थी होइन टिचरहरूको एपोइन्टमेन्ट भयो। अनि अझै प्राइमेरी स्कुलको 652वटाको प्यानल खोलेर इन्टरभ्यू गर्ने जुन चाहिँ प्रोसेसहरू सुरु भइरहेको छ। हेर्नुहोस्, हो नि 2005तिर 2007 देखिको लिएर 2010 भित्रमा गभर्मेन्टसँग मिलेर काम गरेको भएदेखि आज तपाईँ हाम्रो स्थिति यस्तो हुने थिएन। र अब हामीले पनि जनता पनि सचेत हुनुपर्छ। जसले दार्जिलिङको राजनीतिमा उहाँहरूलाई सहयोग गर्ने जो होनहार व्यक्तित्व श्रीमान अमर सिंह राईज्यू यसपालि दार्जिलिङ लोकसभा क्षेत्रबाट चुनाव उठ्नु जाँदैछ। घुँडा धसेर भए पनि हामी विजय हासिल गराउँछौँ अनि तपाईँहरूले पनि कम्मर कस्नुपर्छ। अनि हेर्नुहोस्, अमर सर हाम्रो पहाडको मान्छे, हामीले आलुवालियालाई भोट उठायौँ, जितेर गयो। उसलाई काम पर्दा फेरि को जाने भेट्नु दिल्ली, 6000 जस्तो त भाडा लाग्छ, गएर भेट्छ कि भेट्दैन। अनि अहिले आयो राजु बिष्ट, अब उसलाई भोलि एमपीको रिकमेन्डेसन चाहियो, हामीलाई कहिले जानु भेट्नु, दिल्ली जाउँला, दिल्लीमा नभएर मणिपुरमा होला, बनिन्छ हाम्रो काम, बनिँदैन नि। तर अमर सिंह राईज्यू चाहिँ यस्तो नेता, यस्तो लिडर, यस्तो क्यान्डिडेट हो जसलाई तपाईँहरूको समस्या हामी फोन गर्दा पनि सर तपाईँलाई भेट्नु आउँदैछ कहाँ छ भन्यो भने त्यति सिन्सियर मान्छे हुनुहुन्छ। अहिले उहाँ एमपीको क्यान्डिडेट हुनुहुन्छ, बिहान आउनु हुँदै थियो, फोन गरेँ मैले, सर कहाँ आइपुग्नु भयो? उहाँले एकैतालमा फोन उठाएर म सुम्बुक आइपुगेँ। हामीलाई चाहिएको चाहिँ यस्तो नेता हो। विमल गुरुङले हामीलाई भटमास उफारेको जस्तो, भुटेको जस्तो उफारे, हामीले भोट दिएर जितायौँ, त्यसले हाम्रो 10 वर्ष खाइदियो।
अघि पर सुन्नु भने ब्याङ्कको जानु बोलाएँ सुनेर भने
तपाईँ हामीलाई पनि 10 वर्ष बुढो त बनायो नि त।
त्यही त।
त्यति बेला म 10 वर्ष जवान थिएँ, आज म 10 वर्ष बुढो भएँ त।
ठिकै छ र मान्छे जस्तो त्यही छ।
हेर्नुहोस् त, त्यति बेला अहिले भन्दा धेरै उत्साहित थिएँ, अब मलाई 10 वर्ष बुढो बनायो कसले? बीजेपीले। र त्यसले गर्दा फेरि आज हामी आह्वान गर्छौँ, यो कुरा भन्न चाहन्छौँ, भावनामा उत्तेजित भएर हामी बाँच्यौँ। आज दार्जिलिङको समस्या, दार्जिलिङको परिस्थिति अनि दार्जिलिङमा काम गर्ने, कन्टिजेन्ट म्यानरमा काम गर्ने हरेक मान्छेलाई आज विमल गुरुङको गलत निर्णय र विमल गुरुङको नेतृत्वले गर्दा भिरको चिल्डो उँधो र उँभो बनायो। आज बङ्गाल सरकारसँग मिलेर हामीले काम गरेको भएदेखि कमसे कम दार्जिलिङको यो परिस्थिति हुन्थेन। आन्दोलन गर्यो, हामीले भन्यौँ दाजु तिमीले चलाएको गाडी भिरपट्टि जाँदैछ भन्यौँ, दाजुको पछाडि हिँड्नेले भन्यो दाजु ड्राइभिङ दामी छ भने बुढोले भिरको गराइबाट गाडी लग्यो। अनित र विनयले विमल गुरुङले एक्सिडेन्ट गरेर खोल्चामा हालेको गाडीलाई अनित र विनयले क्राइमको काम गरेर खोल्चाबाट निकालेर आज बाटोमा ल्याएको छ। अनि त्यो गाडीभित्र गोर्खा जनमुक्ति मोर्चा मात्रै होइन, अब तृणमूल कङ्ग्रेस पनि पसेको छ, मिलेर काम गर्नुपर्छ। अनि दार्जिलिङको परिस्थिति, दार्जिलिङको माहौललाई नयाँ दार्जिलिङको रूपमा स्थापित हामीले गर्नुपर्छ। हामी यो चाहन्छौँ।
अब जनताको एक कतरा खुन नबगाइकन, जनतालाई दुःख नदिकन राजनैतिक रणकौशल तयार गरेर, रोड म्याप तयार गरेर जनताको सुख सुविधाको निम्ति चाहिँ हामी अर्को तरिकाले बौद्धिक लडाईँ लड्दै अगाडि बढाउन भनेर राज्यसँग एउटा कूटनैतिक सम्बन्ध राखेर वर्किङ रिलेसनलाई मान्यता दिँदै अगाडि बढेर जनहितको काम गर्दाखेरि आज हामी गद्दार, माटो बेचुवा। आज यो मञ्चबाट म भन्न चाहन्छु, भोलिको दिनमा 82.19 हुनसक्छ, सायद म गलत हो भने मलाई करेक्सन गरिदिनु हुन यहाँ अग्रिम पङ्क्तिका नेतृत्वहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो त्यति पर्सेन्टेज हामी गोर्खा जनमुक्ति मोर्चा लगायत हामीलाई विरोध गर्ने सम्पूर्ण गोर्खाहरूको पहाडभरि बसोबासो गर्नेहरूको आज हाम्रो जग्गा जमिनको मालिकाना हक हामीसित छैन, पर्चा पट्टा छैन। अनि आज विनय तामाङ र उनको खेमाले सरकारसित कूटनैतिक सम्बन्ध राखेर जनहितको निम्ति अगाडि बढ्दै यो पर्सेन्टेजको जनताको निम्ति भत्ता पट्टा पर्जा पट्टा सम्पूर्ण कुरा दिलाउनुको निम्ति गद्दारीको लान्छना लानु सहनुपर्छ भने यो गद्दारीको लान्छना सहनु म यो मञ्चबाट भन्छु, हजार पल्ट लान्छना लगाउन म तयार छु, हामी तयार छौँ। मेरो व्यक्तिगत तौरमा भन्छु, यो तृणमूलको फुललाई म हजार पल्ट भोट हाल्न हिचकिचाउँदिनँ।
यो सन्देश मेरो पक्षबाट मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई दिन चाहन्छु, किनभने हाम्रोमा दक्षता क्षमता छ भने आइडेन्टिटी क्राइसिसको पनि कुरा आउँदैन रहेछ। हाम्रै गोर्खे सुनिल छेत्री इन्डियन फुटबल टिमको कप्तानलाई हिजो अस्ति मात्रै देशले पद्मश्रीको पुरस्कारले सम्मानित गर्यो। उसलाई आइडेन्टिटी क्राइसिसको कुरा भएन, किन? उसकोमा दक्षता छ, क्षमता छ। अब हामी पनि आर्थिक, सामाजिक, बौद्धिक हरेक कुरोमा हामी माथि उठेर हामी चाहिँ देशभक्ति एकतर्फ, देशको निम्ति प्राण दिने गोर्खा फौज, कर्तव्यपरायण राम जस्तो गोर्खा फौजलाई देशमा खडा गर्न सक्छौँ भनेदेखि आफ्नो हक अधिकारको निम्ति फेरि हामीलाई हेपाई दमन र शोषण गरेर झुट फरेबको राजनीति गर्ने भारतीय जनता पार्टीलाई पहाडबाट खेदाउनु पनि सक्षम छौँ भन्ने मेसेज हामीले दिनुपर्छ भन्ने आह्वान तपाईँहरूसित गर्दै मेरो भनाइलाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
भलन्टियर भाइहरू पधार्नुहुन्छ, कृपया यहाँहरूलाई झट्टै खेल मैदान यस सभा मैदानमा उतारिदिने हामी अनुरोध टक्र्याउँदछौँ।